हेलो गाइज, के छ खबर? म चाहिँ सन्चै आरामै छु। अनि के गर्दै हुनुहुन्छ त नि? आज धेरै दिनपछि भ्लग भिडियो बनाउँदैछु यार साथीहरू। आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि बुढा नीलकण्ठ मन्दिरमा जाँदैछौँ। र देख्न सक्नुहुन्छ पछाडिको ब्याकग्राउन्डमा म कहाँ छु भन्ने देखेर पत्ता लगाउनुहोस् है। हजुरलाई एउटा टास्क भयो। र अहिले चाहिँ एक्ज्याक्ट लोकेसनमा मात्रै भन्दै म चाहिँ अहिले बुढा नीलकण्ठ मन्दिर जाँदैछौँ हामी।
तो चलिए शुरू करते हैं।
एकजना छौँ, एकजना भाइ छ उत्तम, एकजना दाइ हुनुहुन्छ मेरो पछाडि पछाडि रातो टोपी लगाएको हुनुहुन्छ। र let's see त्यहाँ गएपछि अब कस्तो कस्तो भ्यूहरू छ देखाउँछु है साथीहरू। र देख्न सक्नुहुन्छ अगाडि पछाडिको भ्यू। अगाडिको भ्यू चाहिँ यस्तो छ, पछाडिको भ्यू चाहिँ यस्तो छ, जस्तै भिडभाड छ गाइजहरू। ल साथीहरू, फाइनली चाहिँ हामी आउनलाई देख्न सक्नुहुन्छ पछाडिको भ्यूहरू चाहिँ के कस्तो छ गाइजहरू। र हाम्रो केटाहरू चाहिँ अगाडि अगाडि हिँडिरहेको छ। ए रातो टोपी लगाएको चाहिँ दाइ हुनुहुन्छ हाम्रो गोर्खादेखि। अनि अगाडि भाइ छ प्रितम। ल साथीहरू चाहिँ अब पुग्ने दरखारमा छौँ हामी। हाम्रो गन्तव्य स्थान बुढा नीलकण्ठ मन्दिर, जुन एकदम निकै नै प्रसिद्ध रहेको ठाउँ हो त्यो। हजुरहरूले कतै सामाजिक सञ्जालमा पनि देख्नुभयो होला। त्यो पोखरीमा चाहिँ हाम्रो के भन्छ विष्णु भगवान् चाहिँ विराजमान भएर चाहिँ पल्टिएर बस्नुभएको अवस्था छ। त्यही भएर मैले देखाउने छु है साथीहरू हजुरहरूलाई चाहिँ। ल साथीहरू, फाइनली हामी आफ्नो गन्तव्यमा आइसकेका छौँ र हामी जेब्रा क्रसिङ गर्ने क्रममा छौँ। र अब त्यही हो भित्रको बुढा नीलकण्ठ। र हामी चाहिँ let's see गेटतिर जाँदैछौँ, कस्तो छ गएपछि देखाउँछु है। ल साथीहरू, फाइनली हामी चाहिँ आइपुगेका छौँ। हामीलाई welcome गरेको छ यो गेटले। र ल साथीहरू, फाइनली हामी चाहिँ आइपुगेका छौँ। हामीलाई welcome गरेको छ यो गेटले।
वो अलग ही लेवल का बंदा था।
र अब जाउँ न त भित्र कस्तो कस्तो छ दृश्य एक एक देखाउँछु है मैले। कता चाहिँ जाने?
अरे मैं क्या बताऊं मैं?
यतादेखि जाऊँ न। ल केटाहरू हात हल्लाइदेऊ नि त। ल साथीहरू, हामी चाहिँ फाइनल्ली भित्र प्रवेश गरिसकेका छौँ। हजुरहरू चाहिँ पहिला आइसक्नु भएको छ कि छैन? हामी चाहिँ फर्स्ट टाइम हो यहाँ आएको। अब हेरौँ भित्र के के छ, मजाले विस्तृत रूपमा व्यापक रूपमा हजुरहरूलाई मैले देखाउने छु है। यस्तो छ भित्र चाहिँ, देख्न सक्नुहुन्छ। यो पानी चाहिँ कहाँदेखि आइरहेको छ यार?
जा पूछ क्या।
खुट्टा धुन मन लाग्यो यार मलाई त यार, यस्तो यार। यहाँ छ त पानी। खुट्टा धोइदिएको गाइजहरू, यस्तो धुलै धुलो भयो क्या। र म चाहिँ यहाँ चाहिँ यस्तो छ, यही हो बुढा नीलकण्ठ, हेर्न सक्नुहुन्छ गाइजहरू। यस्तो दामी छ क्या। धोइ पखाली गर्दै हुनुहुन्छ उहाँ दाइहरूले। यही हो बुढा नीलकण्ठ, यस्तो छ। दाइ आउनु न। ल साथीहरू, फाइनली हामी चाहिँ यता आएको छौँ। र मैले चाहिँ यहाँ के देखाउँछु भन्दाखेरि माछा हेर्नुहोस् है गाइजहरू, माछा भयङ्कर भयङ्कर छ यार। उस छ के सिल्भर कत्ले, हजुर यो सिल्भर काप भन्ने हो कि पालेकै हो क्या। ल गाइजहरू देख्न सक्नुहुन्छ मान्छेहरूको चाहिँ घुइँचो कस्तो छ। यहाँ चाहिँ एउटा कछुवा देखियो साथीहरू, यो कछुवा रातो, ए आँखा त रातो छ यार, खतरा खाले रहेछ कछुवा। कि लगाइदिए हुन् मान्छेले यहाँ छोपेर यसलाई।
कस्तो दामी छ क्या यहाँको भ्यू यार, नजारा कस्तो दामी छ क्या। ल गाइजहरू, हामी चाहिँ फाइनल्ली यस्तो ठाउँमा छौँ, मोज गर्दैछौँ। काठमाडौँको यस्तो बिजी सहरमा पनि यस्तो राम्रो राम्रो ठाउँहरू छ गाइजहरू। काठमाडौँ आउनुभयो भने हजुरले पनि पक्कै यस्तो राम्रो राम्रो ठाउँमा अवलोकन गर्नुहोला र मनलाई शान्त पिसफुल बनाएर जानुहोला गाइजहरू।
नहीं, झूठ बोल रहा है।
साथीहरू, एउटा चाहिँ यो पोखरीमा चाहिँ विचित्रको माछा देखियो, रातो माछा त देखेको थियो, यो चाहिँ ब्ल्याक अफ्रिकन माछा देखियो है साथीहरू। यो पोखरीमा चाहिँ पुरै निक्कर कालो छ पुरै। ल साथीहरू, अब हामी चाहिँ यतातिर लखर लखर हिँडिरहेको छौँ। यता चाहिँ फर्स्ट टाइम आइयो यस्तो काठमाडौँको बिजी सहरमा पनि दामी दामी ठाउँ रहेछ, यसो डेटिङ स्पोटहरू पनि रहेछ।
हैं? ये क्या हो गया? ये क्या सुन रहा हूँ मैं?
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
यतै लिएर आएर यसो बस्ने यस्तो ठाउँ पनि दामी दामी छ।
ये देखते हैं बैठचंद मजा आएगा।
काठमाडौँतिर आउनु भएको छ भने आउनु होला है साथीहरू, दामी छ ठाउँ।
बात तो सही है।
हामी चाहिँ डेटिङ स्पोटतिर सर्च हान्न जाँदैछौँ है। यसो केटाकेटीहरूलाई चाहिँ हामी चाहिँ अब डिस्टर्ब हान्न जाँदैछौँ।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
अब त्यस्तो त गर्न हुँदैन होइन, तर पनि के गर्ने अब आफू सिङ्गल परियो यतातिर, अब गर्लफ्रेन्ड सर्लफ्रेन्ड छैन।
नहीं, झूठ बोल रहा है। एक्टिङ है।
अर्को चाहिँ अब डेटिङलाई चाहिँ अब भङ्ग गर्न हिँडेको हामी चाहिँ सर्च हान्दै हिँड्दैछौँ साथीहरू। यस्तो चाहिँ हजुरले गर्नु भएको छ कि भएको छैन?
मैं नहीं बताऊंगा।
अब आया ना लाइन पे।
आज चाहिँ हाम्रो फर्स्ट टाइम हो, हामी चाहिँ लास्टै खतरा अब भङ्ग हानिन्छ अब यहाँ आजको डेटिङलाई। हेर्दै जाउँ अब को को भेटिन्छ। Let's see, अब यो डाँडोमा चढ्दैछौँ, के हुन्छ आजको हाम्रो चाहिँ यो ब्लगमा। कहाँ पुग्ने त हामी? सर्टकट सर्टकट हान्नुभयो त यार। कस्तो राम्रो भ्यू छ यार। साथीहरू, अनि के गर्दै हुनुहुन्छ त नि अहिले? खाजासाजा भयो कि भएन?
मजा नहीं आ रहा है।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
हामी चाहिँ भोकभोकै घुमिरहेको छौँ, यसो भ्लग बनाऊ भनेर। अब हेर्दै जाउँ के के छ आज यहाँ यार। अब यो डेटिङ स्पोटमा चाहिँ के के छ हेर्दै जाउँ। अब माथितिर डाँडोमा जाँदैछौँ, जे होस् मजा आइरहेछ। ए कहाँ आइएछ त यस्तो घरमा फेरि? ल के छ त यहाँ, बन्द छ त। ल बाटो त यता रहेछ त। गाइजहरू, यो फुलको नाम चाहिँ के हो थाहा भएन, चमेलीको बास्ना जस्तो आइरहेछ, तर बास्ना चाहिँ एकदम मिठो छ कि रातरानी फुल जस्तो। रातरानी भन्छ कि। यो के फुल भन्छ त यसलाई? यो के फुल हो? यो सेतो फुल यस्तो बसा यार, यसैको हो बसाउने।
मौसम तो ऐसा लग रहा है दिल गार्डन गार्डन हो रहा है, बहुत मजा आ रहा है यहाँ पे।
अरे बाप रे। हेलो गाइज, हामी चाहिँ अब फर्किने क्रममा छौँ। यस्तो जीर्ण अवस्थामा छ यार, के होला यार यार।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
भाई, बता बता मेरा, बता।
क्या करेगा यार? अच्छा।
हो गया।
हैं? क्या? ये क्या बक रहे हो मादरचोद?
यस्तो छ।
Here I come.
मजा आयो कि नै केटाहरू घुम्न? मजा आयो नि होइन? आज चाहिँ हामी एकदम दिनभरि रुममा बस्दा बस्दा हप्याक भएको थियौँ, त्यही भएर चाहिँ यसो जाऊँ न त घुम्न, कता छ यसो नजिकै भनेर घुम्न आएको। यस्तो झाडीमा आइयो फेरि कहाँ हो कहाँ आइयो। कपालहरूलाई त ठिकै यस्तै यस्तै ठिक हुन्छ खर, अब हामीलाई चाहिँ यो यस्तो अब झाडीमा बेकारमा आए जस्तो। एक दिन अब धरहरामा जाँदै चढ्ने हो दाइ धरहरा, लु रहर छ यार धरहरा चढ्ने यार वैशाखमा। ल ल ल ल ल बस्ने बसौँ न त एक ठाउँ कता हुन्छ यसो लड्कीहरू हेर्दै, बसौँ न त एक ठाउँ कता हुन्छ यसो लड्कीहरू हेर्दै बस्दिनँ त। दाइलाई फेरि झ्याउ लाग्छ होला होइन, यस्ता यस्तै त इन्ट्रेस्टै जान्न होला पहिला त। यहाँ बस्ने दाइ हामी। ल गाइजहरू हामी चाहिँ यसो रेस्ट मार्दैछौँ, धौ भयो हिँड्दा हिँड्दै। ठाउँ चाहिँ दामी रहेछ यार यहाँ चाहिँ यार, एकदम टिकट सिकट पनि लाग्दैन। गर्लफ्रेन्ड लिएर आयो, यसो डाँडातिर गयो बस्यो, दामी छ ठाउँ। कहाँबाट छिर्ने? यता।
वाह दीदी, दीदी।
यता ध्वस्तै राम्रो छ त। ल साथीहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बिन्दास पाराको छ धाराहरू चाहिँ नुहाउनलाई, नुहाउने धुवाउने अब के के हो अब पूजासुजा गर्नलाई नुहाउनलाई यहाँ अब कतिवटा यो धारा छ यो चाहिँ थाहा भएन, गर्नुपर्छ।
एक बार धोखा खा चुका हूँ, दोबारा नहीं खाऊंगा। पहचाना मुझे?
24 धारा रहेछ यहाँ चाहिँ। केटाकेटीहरू चाहिँ यस्तो रमाइरहेको छ। ल गाइज अब हामी फाइनल्ली अब रुमतिर जाँदैछौँ। अब आजको भ्लग चाहिँ आउँछ, हेर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला र फेसबुकमा भेट्नुभयो भने फलो गर्नुहोला, युट्युबमा भेट्नुभयो भने सब्सक्राइब हान्नुहोला। लिङ्क मैले फेसबुकमा पनि छोडिदिरहेको हुन्छु, टिकटकमा पनि छोडिदिरहेको हुन्छु। ल है त साथीहरू।